अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो तीन सम्भावनाहरू र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। सधैँ जस्तै वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आजको दिन अक्टोबर 26 को लागि विषयको शीर्षक छ the three potentials, तीन सम्भावनाहरू भनेर यसको अनुवाद हुन्छ नेपाली। यो तीन सम्भावना जुन यहाँ कुरा गरिएको छ अथवा शीर्षकमा छ, त्यो के को सम्भावना होला? त्यो सम्भावना हो त्यो दिव्य अवस्थाको, त्यो परम अवस्था जसलाई हामी शिव भनेर भन्छौँ, ब्रह्म भनेर भन्छौँ अथवा दिव्य सत्ता भन्छौँ। त्यो स्थिर अवस्था जुन सबैको स्रोत हो। सबै भनेको स्वामीजीले बारम्बार भन्नुहुन्छ शक्तिको स्रोत हो, चेतनाको स्रोत हो, समयको स्रोत हो र त्यो हुन सक्ने, यो संसारमा देखिन सकिने जति पनि चिज छन् त्यो सबैको स्रोत अथवा त्यसैलाई अर्को शब्दमा अङ्ग्रेजीमा प्लेनम, हामीले त्यसलाई पूर्णता भनेर भन्ने गर्छौँ। त्यो सबै स्रोत र यो सबै चिज त्यो व्यक्त हुँदाखेरि यो सारा सृष्टिमा हामी जे देखिराखेका छौँ त्यो सबै प्रकट हुँदछन्। तर किनभने ती प्रकट भइसकेका छैनन् ती त्यो दिव्य अवस्थामा, त्यसैले यहाँ शब्द प्रयोग गरिएको छ सम्भावना, पोटेन्सियल्स। त्यही भएर त्यो सर्वशक्तिमान जुन हो त्यो सम्भावना बोकेको सर्वशक्तिमान छ। जति बेला मौका पाउँछ त्यसले सबै ती चिजहरू प्रकट गर्न सक्दछ, देखाउन सक्दछ, जुन हामी पञ्चेन्द्रियले र पञ्चेन्द्रियलाई सहयोग गर्ने अरू उपकरणहरू लगाएर आज हामी जान्न सक्ने भएका छौँ। ती सबै सम्भावनाहरू त्यहाँ प्रकट छन्। तर के हामी ती सबै सम्भावनाहरू जब प्रकट हुन्छन् ती सबैलाई जसरी बुझ्नुपर्ने हो त्यसै गरी बुझिराखेका छौँ? सायद छैनौँ। आजको विषयमा स्वामीजी विस्तारमा भन्नुहुन्छ कि त्यो तीनवटा पोटेन्सियल सम्भावनाहरू व्यक्त कसरी हुन्छन् र हाम्रो अगाडि कसरी देखा पर्दछन् व्यक्त हुँदाखेरि, जुन लुकेर त्यो दिव्य सत्तामा बसिराखेको छ र प्रकट रूपमा हामी सबैलाई सम्हालिराखेको छ, मार्गनिर्देश गरिराखेको छ र हामीलाई हरेक चरणमा हुटहुटी दिइराखेको छ, यो गर्नुपर्ने होला भनेर। भित्रबाट एउटा आवाज आउँदछ, सही मार्ग यही होला भनेर, अथवा ला गल्ती गरे कि भनेर भन्ने जुन हामीलाई आउँछ, त्यो चेतना कहाँबाट आइराखेको छ? त्यही परम सत्ता जुन हामीभित्र पनि दिव्य रूपमा अथवा हामीभित्र पनि बसिराखेको छ अन्तर्निहित भएर, त्यसैले गराइराखेको छ। र स्वामीजीकै यही शब्दहरूलाई नै लिएर हामी यो व्याख्या गर्छौँ। र हामी के बुझौँ भने जुन हामी ओम्निसियन्ट, ओम्निपोटेन्ट, ओम्निप्रेजेन्ट भनेर जुन अरू भाषामा जुन अङ्ग्रेजी शब्दमा प्रयोग गर्छौँ, सर्वव्यापी, सर्वव्यापी भनेर भन्छौँ, सर्व चेतनामय भनेको सबैलाई बुझ्ने एकैचोटि, सबैलाई नियमन गर्ने, यो सबै जेसुकै शब्द प्रयोग गर्छौँ त्यो सबै त्यही दिव्यतामा अन्तर्निहित छ। र त्यसले जुन किसिमले हामीलाई मार्गदर्शन गर्दछ त्यसलाई स्वामीजीले यहाँ तीनवटा शब्दमा व्याख्या गर्नुभएको छ, तीनवटा शीर्षकमा। यहाँ स्वामीजी भन्नुहुन्छ दिव्य सत्ताको तीनवटा सम्भावना छन् हामीसम्म आइपुग्दा, हामीले बुझ्नेसम्म आइपुग्दा। अङ्ग्रेजी शब्दमा पहिलो ट्रान्सफर्मेसन, दोस्रो म्युटेसन, तेस्रो कज एन्ड इफेक्ट। त ट्रान्सफर्मेसन भनेको स्वरूपमा परिवर्तनलाई स्वामीजी ट्रान्सफर्मेसन भन्नुभएको छ, उहाँले भन्नुभएको छ।
म्युटेसन भनेको गुणमा परिवर्तनलाई म्युटेसन भन्नुभएको छ। र अर्को भनेको कारण प्रभाव प्रणाली, कारण प्रभावको सिद्धान्त, अथवा त्यो जब व्यक्त हुन्छ कारण र प्रभावको रूपमा त्यो फेनोमेनन भनौँ, सिद्धान्तभन्दा पनि बढी समृद्धि, कारण र प्रभावको समृद्धि जुन चेन इफेक्ट भएर एउटा पछि अर्को गर्दै सिलसिलेवार रूपमा चल्दै गइरहेको छ। यहाँ व्याख्या गर्दै हुनुहुन्छ स्वामीजी, ट्रान्सफर्मेसन भनेको के हो अथवा परिवर्तन, स्वरूपको परिवर्तन भनेको के हो? त्यो स्वरूपको परिवर्तन भनेको जसरी हामी ईश्वरीय वन्दनामा पनि हामी बुझ्दछौँ कि हामी एउटा दिव्य सत्तामा कहीँ ऊर्जा निश्रित भयो, ऊर्जा रिलिज भयो, त्यो हुने बित्तिकै साना साना कणहरू, अत्यन्त सूक्ष्म कणहरूको रूपमा सुरुमा धेरै असङ्ख्य मात्रामा त्यस्ता सूक्ष्म कणहरू आए जसलाई हामी आकाश कण भनिराखेका छौँ। त्यो आकाश कणहरूको गतिमा जब कम बेसी हुन थाल्दछ अलि समय गइसकेपछि, त्यो अलिक समय पनि हामी थाहा छैन कति समय, एकै दिन हो कि एक वर्ष हो कि 100 वर्ष हो कि लाखौँ वर्ष हो कि करोडौँ वर्ष, हामीलाई थाहा छैन। तर एउटा समय व्यतीत हुँदाखेरि जब गतिमा फरक हुन थाल्छ, आफै आफैमा ठोकिएको कारणले कसैको कम हुन्छ गति, कसैको बढी हुन्छ। त्यो अवस्थामा दुई चारवटा अथवा केही ऊर्जा कणहरूले एउटा समूह सँगसँगै नजिकै हिँड्ने वातावरण बन्दछ। र त्यो हुँदाखेरि जब ऊर्जा कणहरू बढी घनत्वमा एक ठाउँमा हुन्छन् त्यति बेला हामी अर्को तत्त्व बन्यो भनेर भन्दछौँ, त्यो भनेको वायु तत्त्व। अझै बढी जब गति अझै कम भयो र अझै धेरै ऊर्जा कणहरू नजिकै आएर जोडिए भने हामी भन्छौँ अग्नि तत्त्व भयो, जसले हामीलाई प्रकाश अथवा ताप दुइटैको बोध गराउँदछ। तर मूलतः तत्त्व के बन्यो? अग्नि तत्त्व। अझै बढी ऊर्जा कण जोडिएपछि के भयो? त्यो भनेको जल तत्त्व। अझै बढी भयो भने स्थूल जुन पृथ्वी तत्त्व। त यसरी पञ्चभूत जब बन्यो त्यसपछि त्यो पञ्चभूतबाट अलि ठुला ठुला स्वरूपका चिजहरू, पिण्डहरू बन्ने सम्भावना भयो। ती पिण्डहरू साना पिण्डहरू पनि छन्, ग्रह जस्ता पनि छन्, ताराहरू जस्ता पनि छन् र धेरै चिजहरू बनेको तारा मण्डलहरू छन्। र तिनीहरूमा कतिपय ठाउँमा पृथ्वी जस्तो ठाउँमा प्राणी यो निर्जीवबाट सजीवमा चेन्ज भएर अथवा भनौँ त्यसमा बिस्तारै इभोल्युसन भएर प्राणी जगत पनि बनेको छ। यो जुन प्रोसेस हो, यो के को प्रोसेस हो भन्दा एउटा आकाश कण जुन दिव्यताबाट, स्थिरताबाट डाइनामिक हुने बित्तिकै, चलायमान सक्रिय हुने बित्तिकै सानो आकाश कणबाट बिस्तारै बिस्तारै सबै चरण पार गर्दै पञ्चभूतहरू, पाँचै थरी पञ्चभूतहरू बने र तिनीहरू मिश्रित पिण्डहरू बने, ताराहरू निर्जीव जीवित पनि बन्यो, पाँच इन्द्रिय प्राणीहरू बने, जसको एउटा विशेष आकार प्रकार छ, एक किसिमले चल्ने खालको स्वरूप छ। यो सारा प्रोसेसलाई हामी भन्दछौँ ट्रान्सफर्मेसन। भनेपछि जहाँ केही पनि थिएन स्थिरतामा, जसलाई हामी भोइड भन्छौँ कतिपय अवस्थामा, के छ परम कस्तो छ भन्दाखेरि केही पनि छैन, अथवा के छ इन्फाइनाइट छ, यति विशाल छ के हो के हो हामीलाई थाहा छैन। तर त्यो जेसुकै हामीले नाम दिए पनि त्यो जति बेला पनि प्रस्फुटित छैन त्यति बेला त्यो सम्भावना बोकेको मात्रै छ। तर त्यो सम्भावनाको एउटा पक्ष कस्तो रहेछ भने त्यसले देखिन सक्ने किसिमको, अनुभव गर्न सकिने किसिमको र एउटा भन्दा अर्को फरक छ भनेर जान्न सकिने किसिमको आकार प्रकारहरू निर्माण गर्न सक्दो रहेछ र आफैभित्र राखिराखेको छ यो सबैलाई। त्यो भित्र र बाहिर सबै यही व्याप्त छ। जहाँ हामी खाली ठाउँ देख्दछौँ त्यहाँ त्यही अप्रकट रूपमा छ र जहाँ हामी स्थूल देख्दछौँ त्यहाँ त्यो प्रकट भएको छ। यो जुन पक्ष छ त्यो सम्भावनाको, यसलाई स्वामीजीले नाम दिनुभएको छ ट्रान्सफर्मेसन, अङ्ग्रेजी शब्द।
यसलाई हामी स्वरूपको परिवर्तनको रूपमा बुझौँ अथवा स्वरूपको विकास क्रमको रूपमा बुझौँ, जे भनेर बुझ्दा पनि। दोस्रो शब्द स्वामीजीले प्रयोग गर्नुभयो म्युटेसन। म्युटेसन भन्ने शब्द आजभोलि त हामी जेनेटिक म्युटेसन, जिन्सहरूमा म्युटेसन भएको बुझ्दछौँ, तर मूलतः त्यहाँ पनि केही परिवर्तन भयो, केही हरायो, केही थपियो, केही अलिकति जोडियो, केही चिज थोरै परिवर्तन भयो भन्नेमै बुझ्दछौँ। तर यहाँ जुन यो शब्द छ म्युटेसन भन्ने शब्द, त्यो म्युटेसन भन्ने शब्दले जुन म्याग्नेटिजम भन्दछौँ हामी, चुम्बकत्व, त्यसलाई मूलमा राखेर त्यसमा भएका परिवर्तन र त्यसले ल्याउन सक्ने परिवर्तन सारा चिजलाई जनाएको छ। यहाँ स्वामीजी भन्दै हुनुहुन्छ, यद्यपि यो पुरा ब्रह्माण्ड ऊर्जा कणहरू जोडिँदा अथवा सँगै आउँदा अथवा उनीहरूको जुन सक्रियता हो, क्रियाशीलता हो, त्यसले गर्दा बनेको छ। त्यो त आकार त त्यसैले बनाएको, स्वरूपहरू त्यसै गरी बनेका छन्। त्यो भए पनि अब त्यसपछिको त्यो आकार गुणहरू सबै चिजलाई छ भनेर थाहा पाउनको लागि हामीलाई लिङ्क चाहियो। जसरी एउटा पिण्डबाट अर्को पिण्ड भन्दा त्यो पृथ्वीलाई चन्द्रमा छ कि छैन भनेर थाहा पाउँछ कि पाउँदैन थाहा छैन, थाहा पाउँदैन होला, दुइटै निर्जीव हुन्। तर त्यो थाहा पाउने अवस्थामा केही जीवित प्राणीहरू छन्। भनेपछि जीवित प्राणीले केही चिज थाहा पाउनको लागि कसरी थाहा पाइरहेका छन् भने त्यहाँ त लिङ्क चाहियो, एउटा जोड, केही चिजले त थाहा पाउनु पर्यो र केही चिजले अर्को केही चिज थाहा पाउनु पर्यो। त्यो जस्ताको जस्तै जुन स्वरूपको पिण्ड छ त्यो त कहीँ हजारौँ माइल्स अथवा लाखौँ माइल पर छ, त्यसलाई हामीले अनुभूत गर्न त त्यत्रो टाढा हामी गएर छुने त होइन। त्यसलाई थाहा पाउनको लागि त्यसबाट केही व्यक्त भएको चिज हामीले आफ्नो केही त्यस्तै सूक्ष्म आफ्नो पिण्डबाट निश्रित भएको केही सूक्ष्म चिजको अन्तर्क्रिया गर्दाखेरि मात्रै थाहा पाउन सक्छ, ए यहाँ मैले केही अनुभव गरिराखेको छु, यो अनुभवको आधारमा यो यति पर होला, यत्रो आकार देखिएको छ, यस्तो खालको आकार देखिएको छ, यस्तो सुगन्ध आइराखेको छ, त्यही भएर होला। त्यही भएर पिण्ड पिण्ड मात्रै हुँदाखेरि त यो सबै अनुभूतिको पक्ष त हुँदैन। र अनुभूति हुन्छ भने त्यो अनुभूति त गुणको हुन्छ, किनभने साँच्चीकै फिजिकली हामी दुईटा चिजलाई समाइराखेका छैनौँ र कहिले पनि सक्दैनौँ। स्वामीजी बारम्बार भन्नुहुन्छ, दुईटा अणु, दुईटा हातसँग कसैले हात मिलाउँदाखेरि पनि दुईटा हातले एकअर्कालाई छोएको हुँदैन, किनभने एउटा एकदम सूक्ष्म एउटा बाधा रहन्छ जहाँ त्यो फोर्स प्रेसर मात्रै रहन्छ, जसलाई म्याग्नेटिजमले भरेको हुन्छ। ग्याप जहिले पनि हुन्छ, दुईटा पिण्ड अथवा जुन पार्टिकल हो त्यो पार्टिकल दुईटा मिल्न सक्दैन एकअर्कासँग, किनभने उनीहरूको एउटा प्रेसर रिभल्भिङ आफैमा स्वघूर्णनको अवस्थामा उनीहरू एउटा बाहिरी, जुन हामी सेन्ट्रिफ्युगल फोर्स भन्छौँ, बाहिरी फोर्स त्यो गरिराखेका हुन्छन्, फालिराखेका हुन्छन्, जसले गर्दा दुईटा अणुलाई एकअर्कासँग ठोक्किन अथवा पुरै पुरै मिसिन दिँदैन। हो, नजिकै सहकार्य गर्दछन् विभिन्न तरिकाले। त त्यो गर्नको लागि दुईटा पिण्ड पिण्ड बीचमा अनुभूतिको पक्ष जब जागरण हुँदै गयो, हामी त बुझ्न सक्ने भयौँ। किन? किनभने हामीमा छैठौँ इन्द्रियसम्म इन्द्रिय विकास भइसकेको थियो, त्यही भएर हामी यति कुरा बुझ्ने कोसिस गरिराखेका छौँ। नत्र भने त्यो चन्द्र, यो भनौँ न मङ्गल ग्रह र चन्द्रमालाई दुईटालाई के मतलब, यहाँ के भइराखेको छ, के भइराखेको छ। हामी किन यो बुझिराखेका छौँ? यो सबै बुझ्दाखेरि त्यो परम तत्त्वलाई बुझ्न सकिन्छ। यो सबै बुझ्नुको अर्थ त्यति मात्रै हो, अरू केही पनि छैन। अब यहाँ स्वामीजी भन्दै हुनुहुन्छ त्यो म्याग्नेटिजम बन्दछ, एउटा स्वघूर्णनमा ऊर्जा कणहरू लहर एउटा दिशामा जाँदाखेरि ठ्याक्कै पर्पेन्डिकुलरमा के बग्दछ? म्याग्नेटिजम, चुम्बकीयता। त्यो चुम्बकीयता त्यो जस्तो जस्तो पञ्चमहाभूत छ त्यस्तै त्यस्तै किसिमले त्यसको गुण फरक हुँदछ।
भनेपछि त्यो गुण फरक हुने कारणले, त्यो लहर फरक हुने कारणले अथवा भनौँ ब्रह्माण्डमा जुन म्याग्नेटिजम यति धेरै पिण्डहरू पहिल्यै बनिसके ती त सबैतिर तरङ्गको रूपमा फैलिरहेका छन्। ती फैलिराख्दाखेरि जस्तो जस्तो पञ्चमहाभूत छन् त्यहाँसँग तिनीहरूसँग अन्तर्क्रिया गर्दा यिनले फरक फरक गुणहरू व्यक्त गर्दछन् अथवा जसलाई तन्मात्रा भनेर भनिन्छ। त्यो गुणहरू भनेको प्रेसर, खालि आकाशकणै आकाशकण मात्रै छ, एकदमै लाइट थोरै घनत्व भएको ठाउँ छ भने त्यहाँ प्रेसरको रूपमा खालि दबाब मात्रै छ। हावासँग अन्तर्क्रिया गर्दा अथवा हावाको गुण बनेर जुन व्यक्त हुँदछ त्यो भनेको साउन्ड, आवाज, ध्वनि। त्यसपछि अग्निसँग प्रकाश र ताप, जल तत्त्वसँग अन्तर्क्रिया गर्दा त्यो स्वादको रूपमा हुँदछ र पृथ्वी तत्त्वसँग गर्दा स्मेल, गन्धको रूपमा। त्यसो भए हामीले के पनि बुझौँ भने जब पृथ्वीमा उत्पत्ति भयो सबै, सुरुमा पहिलो दुईटा जुन हाम्रो इन्द्रियहरू डेभलप भए, कुन प्रेसर त सबैमा हुन्छ, त्यो जन्मिने बित्तिकै प्रेसर सेन्सेसन नभइकन हुँदै भएन। तर त्यसपछिका दुईटा अभियसली पृथ्वीमा स्थूल चिजहरूबाट नजिकै घस्रेर हिँड्ने अथवा पानीमा हिँड्ने त्यस्ता चिजहरू बन्यो भने पहिला त त्यही स्वाद र गन्धको जुन इन्द्रिय, जुन पञ्चेन्द्रिय छ, पञ्चेन्द्रिय मध्ये तिनीहरू दुईटा नै पक्कै बने होलान्। त्यसपछि बल्ल अरू चिज थाहा पाउने हाम्रा अङ्गहरू पनि बने होलान्, तिनीहरूलाई अनुभूति गर्ने सक्षमता हाम्रो बन्दै गयो। अब यो बन्दै गइसकेपछि यो म्याग्नेटिजम भयो। म्याग्नेटिजम यो पाँचवटा गुणमा परिवर्तन हुँदछ अथवा परिवर्तन नभनौँ, यो यसले एउटा गुण बोकेको छ, पञ्चमहाभूतसँगै अन्तर्क्रिया गर्दा यसले अर्को खालको गुण व्यक्त गर्न थाल्दछ। तर म्याग्नेटिजमको एउटा अर्को गजबको आफ्नो विशेषता छ, त्यो भनेको के भने यसमा यो पाँचवटा बाहेक अरू जे जे भइरहेको छन् संसारमा त्यो पनि अटाउन सक्दछ, इम्प्रिन्ट हुँदछ। दुईटा इँटा इँटा ठोकियो, त्यो कहीँ गएर इम्प्रिन्ट हुँदछ, त्यो यतिकै खेर जाँदैन। कहीँ त्यो दुईटा इँटाको घर्षण त्यो पृथ्वी तत्त्व भनेर जुन भन्छौँ त्यो त्यसको नजिकै जे छ त्यो हावामा आकाशमा जुन सूक्ष्म आकाश कण छ त्यो आकाश कणमा पनि त्यसको छाप बनिरहेको हुन्छ। र यो सबै बारम्बार कुनै चिज कोलाइड हुँदै गयो भने त्यसको आकार प्रकार फरक हुँदछ र यही आकार चाहिँ लामो समयसम्म बाँच्न सक्ने खालको आकार हो भन्यो भने त्यो त्यही अवस्थामा बस्ने सम्भावना बढ्दछ। यो निर्जीवमा भन्दा जीवितमा बढी लागू किन हुन्छ भने हामी इभोल्युसनका क्रममा हामीले बुझेका छौँ कि कतिपय स्पिसिजहरू एक्सटिङ्क्ट भए, छैनन् अहिले। किन छैनन्? किनभने त्यो गुणमा जुन परिवर्तन भयो त्यो सर्भाइभ गर्न नसक्ने किसिमको परिवर्तन भयो। र जुन गुणहरू सर्भाइभ हुने कि वातावरणसँग इन्टरेक्ट गर्दा जसरी गुणहरू आफूमा समाहित हुँदै गयो त्यसबाट नयाँ इन्द्रियहरूको पनि जन्म हुँदै गयो र नयाँ जुन त्यो तन्मात्राहरूलाई थाहा पाउने आफूसँग अङ्गहरू भएपछि त्यसै गरी त्यो प्राणीको हात खुट्टा कान टाउको भागमा हामी देख्छौँ कि पाँचैवटा इन्द्रिय प्रमुख त सबै त टाउकैमा छन्। किन छन्? किनभने त्यहाँबाट यो सबै चिजलाई थाहा पाउन सजिलो हुँदछ, अरू चिजलाई गाइड गर्न सजिलो हुँदछ। शरीरको कुन भागमा कुन अङ्ग छन् यी सारा चिज केले गाइड गर्यो भने त्यही गुणहरूले जुन छापमा अङ्कित छन्। सबैभन्दा सरल किसिमको सुरुको प्राणी घस्रेर हिँड्नेमा हामी गडेउला लियौँ भने हामीले त्यसको मुभमेन्ट हेऱ्यौँ भने मुभमेन्टमा सबभन्दा पहिलो मुभमेन्ट त खुम्चिने र फैलिने गर्दाखेरि त दुईटा एन्डमा आउँदछ। भनेपछि पक्कै कुनै एउटा एन्डमा एउटा अर्को इन्द्रिय थपियो भने बल्ल उसलाई सजिलो हुँदछ, पछिको रूपमा उसको शरीर ठुलो हुन पाउने भयो। नत्र भने त उसको शरीर अलिकति ठुलो हुने बित्तिकै अर्कोले थाहा पाउँछ, आफ्नो जीवन नै सिद्धिने अवस्था आउँछ। त्यही भएर यो बडा सूक्ष्म विवेचन स्वामीजीले अन्त गर्नुभएको छ, कसरी प्राणीको विकास कसरी भयो भनेर। तर यहाँ के भन्न खोजेको भने गुणहरू छापिने अथवा जुन इम्प्रिन्ट हुने भनेर भन्छौँ त्यो भनेको म्याग्नेटिजममा हो। र त्यही छापिने क्रममा हरेक स्थूलबाट अथवा निर्जीवबाट जीवमा जब हामी आइपुग्यौँ जीवितमा, त्यति बेला हामीसँग एक एक इन्द्रिय गर्दै थपिँदै गयो। त्यो के रियलाइज गर्नलाई भने ओहो, यहाँबाट केही सेन्सेसन आइरहेको छ, यो त मेरो खानेकुरा होला। सुरुमा त खानेकुराकै प्रति सजग थियो, त्यसपछि खानेकुरा अझै राम्रोसित थाहा पाउन, वास्तवमा बाँच्नकै लागि सुरुमा सबै इन्द्रियहरू आएका छन्। जब परिष्कृत हुँदै गयो, अझै टाढा देख्नको लागि परसम्म भएको चिजबाट आफू सुरक्षित रहन र खाना अलि टाढा छ भने पनि त्यतातिर आफू पुग्नको लागि यो स्वाद, गन्ध, स्वाद भन्दा गन्ध अनि प्रकाश, प्रकाशलाई थाहा पाउने आँखाको जब त्यसपछि हाम्रो अर्ग्यानहरू बन्न थाले ताकि ऊ खान सकोस्, कहाँ खानेकुरा छ, अनि बच्न सकोस्, कसैले मलाई हमला गरिराखेको छ कि छैन। यी गुणहरू आफूमा थप्दै गयो। मलाई चाहिन्छ भनेपछि त्यो चाहने जुन मन भनेर आज भनिराखेका छौँ, हामीमा त एउटा म्याग्नेटिजममा हामी, किनभने बारम्बार जन्मेदेखि जहिलेसम्म बाँचिन्छ तबसम्म हामी सूचनाहरू राखी नै रहन्छौँ। निर्जीवमा एकचोटि बनिसकेपछि सूचना धेरै फरक हुँदैन, जबसम्म त्यो केमिकल रियाक्सनमा जाँदैन अथवा अर्कोसँग सिधै ठोकिँदैन। भनौँ सोडियम र भनौँ हाइड्रोक्लोरिक एसिड सँगै नआउँदासम्म तिनीहरू दुईटाको आफ्नो गुण खासै बनेदेखि परिवर्तनमा आउँदैन। त्यही भएर निर्जीवको चेतना भनेको अर्को निर्जीव अथवा अर्को जीवित प्राणीसँग मेल भेट भएपछि मात्रै हुँदछ। जीवितको भेट भएपछि मात्रै उसको चेतना प्रकट हुन्छ। तर जीवितको चाहिँ किनभने उनीहरू पञ्चेन्द्रिय मार्फत कसैसँग फिजिकल भेट नभइकन नै उनीहरूले आफूले सबै चिज थाहा पाउन सक्ने उनीहरूसँग इन्द्रिय छन्। त्यही भएर उनीहरू आफ्नो मनमा धेरै चिज परैबाट हेरेर त्यो आकारलाई आफूमा समाहित गर्न सक्छन्। यसैलाई म्युटेसन भनिन्छ भन्नुहुन्छ स्वामीजी। यसैलाई भनौँ न एउटा आकारबाट अर्को आकारमा परिवर्तन हुनलाई जुन फोर्स छ म्याग्नेटिजमको, त्यो छापको, त्यसैलाई म्युटेसन भनिन्छ अथवा भनौँ गुणमा परिवर्तन भनिन्छ। र यो जसरी यो हामीले सामान्य रूपमा कुरा गऱ्यौँ, त्यसै गरी हाम्रो जिन्समा पनि यसै गरी नै लागू हुँदछ। किन परिवर्तन हुन्छ जिन? जब कुनै सर्भाइभलको लागि अथवा उसको रेगुलर कार्यको लागि त्यो जिनको आवश्यकता छैन, बिस्तारै टर्न अफ हुन्छ भनिन्छ। जब धेरै कालसम्म त्यो स्पिसिसमा त्यो काम गर्दैन, त्यसपछि हराउँछ एकचोटि, कुनै बेला हराउँछ। र यही म्युटेसन हो, यो गुणको जुन परिवर्तन हो, यही नै मूल कारण हो। यो जुन ब्रह्माण्डमा सारा वस्तुहरू जति पनि छन्, पिण्डहरू छन्, तिनीहरूमा फरकपनाको, उनीहरूमा जे फरक छ त्यसको कारण नै यो गुणको परिवर्तन हो, गुणको फरक। र गुणको फरक भनेको म्याग्नेटिजमको फरक हो, चुम्बकीयताको गुणको फरक। अब तेस्रो सम्भावना कारण प्रभाव प्रणालीको प्राकट्य अथवा त्यो अनुसारको फेनोमेनन भन्छ, समृद्धि भनेर भन्छौँ हामी नेपालीमा। त्यसको अर्थ झन् अप्ठ्यारो गरी गर्नुपर्छ। त्यही भएर फेनोमेनन अथवा समृद्धि जुन कारण प्रभाव, एउटा केही घटना भएपछि, एउटा घटना घटेपछि त्यसले अर्को घटना पनि निम्त्याउँछ, त्यसले फेरि अर्को चिज निम्त्याउँछ, अर्को चिज निम्त्याउँछ, यसै गरी चलिरहन्छ। हरेक एक्सन, हरेक हाम्रो कर्म अथवा जुन पहिल्यैदेखि घटिरहेको जुन ब्रह्माण्डमा त एउटा पिण्ड अर्कोमा ठोकिने पनि चलिरहेको छ अझै कतिपय क्षेत्रमा, त्यो हरेक क्रिया जुन छ त्यसले एउटा रिजल्ट ल्याउँदछ अथवा एउटा कन्सिक्वेन्स अथवा एउटा त्यसको उत्तर आउँदछ, फेरि अर्को घटना घट्दछ। के को आधारमा? त्यो कर्मको कस्तो गुण छ त्यसको आधारमा। कर्मको गुण भनेको के हो? कर्मको गुण भनेको त्यो कर्म हुने क्रममा चेतनासहित भनौँ, हामी जीवित प्राणीले गरेको भए हामी एकदम जानेर गर्नै खोजेर गरेका हौँ। हाम्रो त्यो गर्ने बेलामा हाम्रो मनोदशा कस्तो छ, हामी आवेशमा आएर गरेका हौँ, हामी एकदम वेल प्लान्ड रूपमा गरेका हौँ, निर्णय शक्ति एकदम हाम्रो सबल भएको अवस्थामा गरेका हौँ। त्यो कार्य गर्नलाई हाम्रो सिप कस्तो छ, स्किल कस्तो छ, त्यति बेला अर्को जे घटना गर्नको लागि जुन परिस्थिति छ वरिपरि, त्यो त्यसको अनुकूल छ कि छैन, बाधाहरू कति छन् र त्यही अवस्थामा त्यही कार्यलाई अर्को तरिकाबाट गर्नलाई अरू व्यक्ति पनि लागिराखेका होलान्, त्यो थाहा छैन। त्यसलाई हामी परिस्थिति भन्दछौँ। त्यो भएर ग्रहण त्यो हामीले गर्न खोजेको चिज जसप्रति लक्षित छ उसको अवस्था, त्यो आफ्नो अवस्था, आफ्नो भावावेशको अवस्था र आफ्नो उद्देश्य जुन सही उद्देश्यको लागि छ कि गलतहरूलाई दुःख दिनको लागि छ, त्यति बेलाको परिस्थिति, समय, स्थान, देशकाल, परिस्थिति अनि नियत अनि आफ्नो स्किल, यो पाँचवटा चिजले एउटा कुनै कार्य, यो जीवितको हकमा भनिरहेको छु, यो एउटा कार्यको कस्तो उत्तर हुन्छ भनेर थाहा हुन्छ अथवा कस्तो उत्तर हुन्छ भनेर त्यसले गाइड गर्दछ। त्यसको आधारमा रिजल्ट आउँदछ। कहिले आउँछ? उपयुक्त समयमा आउँछ त्यसको उत्तर। कुनै गर्ने बित्तिकै रिजल्ट आउँछ, कुनै केही समय कुर्नुपर्ने खालको हुन्छ। निर्जीवको हकमा उनीहरू जति बेलासम्म अघि भने जस्तै एक अर्काको नजिकमा फिजिकली आउँदैनन् तबसम्म त्यो त्यसै गरी चलिरहन्छ। तर जब ठोकिन्छन् त्यसले अर्को रिजल्टेन्ट फोर्स पैदा गर्दछ अथवा इफेक्ट। एउटा भनौँ न, एउटा सिधा सिधा ठोकिनु अथवा एङ्गलमा ठोकिनुले जसरी फरक पर्छ फिजिक्सको प्रिन्सिपलको आधारमा, त्यही नै कज एन्ड इफेक्ट हो। तर जति सजिलो निर्जीवहरूमा हिसाब किताब गर्नलाई छ त्यति सजिलो मानवमा छैन, किनभने हामी मन प्रधान छौँ। शरीर त छ तर सबै क्रिया हामी मन प्रधान भएर मनलाई प्रधानतामा राखेर गर्दछौँ र मन हाम्रो बडा अप्ठ्यारोसँग जेलिएको अवस्थामा, स्वामीजी भन्नुहुन्छ बारम्बार बिर्सिएको अवस्थामा छौँ। हामीले हाम्रो मूल स्वरूप बिर्सिएका छौँ। हामी त्यही ईश्वरीय तत्त्व हौँ, त्यसैको अंश हौँ, ब्रह्मको अंश हौँ भनेर बारम्बार बिर्सिन्छौँ र कहिलेकाहीँ सम्झिन पनि चाहँदैनौँ। त्यो हुँदै होइन भनेर हामी रिजिड उल्टो तर्क गर्न थाल्छौँ अथवा भनौँ त्यसमा समय नदिएर आफू आफ्नै स्वभावले धकेलिएर हामी काम गरिराखेका हुन्छौँ। त्यही भएर एउटा केही क्रियाको प्रतिक्रिया हुँदछ अथवा निरन्तरताको क्रिया हुँदछ भनेर भन्नु त्यो कज एन्ड इफेक्टको सिद्धान्त हो र त्यो प्रभाव हो। त्यो हामीलाई त्यो कज एन्ड इफेक्ट थाहा भएर के चाहिँ हामीलाई फाइदा छ? स्वामीजी यहाँ थोरै यहाँ भन्दै हुनुहुन्छ, यो दिव्यताको एउटा अर्को स्वभाव छ, self compressive force. Self compressive भनेको कस्तो खालको फोर्स? अत्यधिक मात्रामा कति छ कति अथाह त्यहाँ शक्ति छ, अथाह चेतना छ, त्यही भनिन्छ हामी। र त्यो सबै सेल्फ कम्प्रेसिभ पनि छ, आफैले आफैलाई दबाब दिइरहेको, किनभने यति धेरै छ त्यो कहाँ कताबाट कता थिचिराखेको छ भन्ने हामीलाई थाहा छैन। तर यति थाहा छ कि सबैतिर उत्तिकै प्रेसर छ भने सबैतिरबाट कुनै पनि ठाउँ हामीले हेऱ्यौँ भने उत्तिकै प्रेसर, त्यसलाई मूल बिन्दु मान्यो भने सबैतिरबाट प्रेसर परेकै छ। मलाई लाग्छ स्वामी विवेकानन्दले भन्नुभएको छ, हामी हरेक व्यक्ति युनिभर्सको अथवा ब्रह्माण्डको सेन्टरमा छौँ। यो यही प्रिन्सिपल हो। किनभने दिव्यता सेल्फ कम्प्रेसिभ फोर्स सहित भने सबैतिरबाट उति नै प्रेसर लागिरहेको छ, हरेक ठाउँमा उति नै प्रेसर छ भने हरेक बिन्दु सेन्टरको, हरेक बिन्दु चाहिँ सेन्टर नै हो। किनभने सेन्टर के को आधारमा मान्ने, जसमा उत्तिकै प्रेसर सबैतिरबाट लागिरहेको छ। एउटा सेल्फ कम्प्रेसिभ फोर्स छ। त्यही सेल्फ कम्प्रेसिभ फोर्स भएको जुन दिव्यतामा थोरै ठाउँबाट ऊर्जा कण निश्रित हुन्छ भने त्यसलाई केहीले घच्याड्छ, अगाडि पनि घच्याड्छ, साइडबाट पनि घच्याड्छ, अनि त्यो गति जबसम्म पुरा समान हुँदैन तबसम्म त्यो घच्याडिरहन्छ, लास्टमा त्यो आफैमा गएर मिल्दछ। तर त्यो जुन दिव्यता हामी स्ट्याटिक भनिराखेका छौँ, स्थिर भनिराखेका छौँ, तर जबसम्म त्यो जुन क्रियाशील भएर निश्रित ऊर्जा कण छ त्यसको गति रहिरहन्छ, त्यति बेलासम्म यसले यो सारा ब्रह्माण्डको यत्रो ठुलो विराट संरचना बनाउन भ्याउँछ। क्रियाशील नै छ, सबै दौडिरहेका छन्। सूर्य हाम्रो ग्यालेक्टिक सेन्टरको वरिपरि दौडिरहेको छ, पृथ्वी सूर्यको वरिपरि दौडिरहेको छ, चन्द्रमा त्यसको वरिपरि दौडिराखेको छ। हामी त्यो सानो पृथ्वीमा हामी एउटा व्यक्तिको रूपमा हामी यहाँनिर हामी छौँ, हामी पनि कहीँ न कहीँ दौडिराखेका छौँ। हाम्रो मन अझै तीव्र वेगमा दौडिराखेको छ। युनिभर्स जबसम्म त्यो एनर्जी पार्टिकल्सको गति बन्द हुँदैन तबसम्म सबै दौडि नै राखेका छन्, सबै गतिमान छन्। तर त्यो सबै गतिमानलाई अन्ततः स्थिर बनाउने कसले हो? त्यही परम स्थिर। किनभने त्यो सेल्फ कम्प्रेसिभ छ, त्यसले सधैँ आफै आफैलाई दबाब दिइराखेको हुन्छ फेरि बराबर हुनको लागि, समान हुनको लागि। त्यही भएर हामी जताबाट हामी कुरा गऱ्यौँ भने पनि त्यो परम ब्रह्म जुन छ त्यसले यो सारा संरचनाको पार भइसकेपछि पनि आफैले आफैलाई नै भेट्न खोज्दछ। हामी जसरी हामी केही हातमा समातिराखेका छौँ, हातबाट उभिँदाखेरि छुट्यो भने हाम्रो कोसिस हुन्छ कि त्यसलाई भुइँमा पुग्नुभन्दा पहिला समातिहालौँ। यो त्यही गरिराखेको छ, सेल्फ कम, त्यो चेतनाले उसले आफैले आफैलाई हामीलाई गाइड गरिराखेको छ आफैमा पुग्नको लागि। त्यो हातबाट छुट्यो, बल छुट्यो, त्यो हामी हौ, फेरि समाउँछ, हामी ब्रह्ममै पुग्दछ, अथवा यो सारा ब्रह्माण्ड नै त्यसै गरी पुग्दछ। कज एन्ड इफेक्टलाई बिट मार्दै हुनुहुन्छ स्वामीजी। जुन ऊर्जा कणहरू छन् नजिकै आउँछन्, ठोक्किन्छन्, फेरि छुट्टिन्छन्, कुनै कुनै जोडी सहकार्य गर्दछन्। त्यो गर्ने क्रममा यो तरङ्गहरू उत्पन्न हुन्छन् जसलाई म्याग्नेटिक भनेर भनिन्छ। ती म्याग्नेटिजम पनि परिवर्तित हुन्छन् जसलाई हामीले म्युटेसन भन्यौँ। के को आधारमा? त्यसको वरिपरि अरू वातावरण अरू के के छन् त्यसको आधारमा सबैको गुणहरू छाप बनेर बोक्दछन्। अनि त्यसपछि ती सबैको सामूहिक रिजल्ट उनीहरूले के दिँदछन्? केही एउटा घटना अर्को हुँदछ, केही घटना हुँदछ। कहिलेकाहीँ धेरै बढी अरू चिजको भारी रहेछ भने एउटा कम गति भएको चिज गएर रोकिन्छ, त्यो पनि उत्तर हो। भनेपछि त्यो के हुनुपर्दछ भन्ने डिसाइड कसले गर्छ? म्याग्नेटिजम। त्यो म्याग्नेटिजमलाई हामी कहिलेकाहीँ ग्राभिटी भन्छौँ, कहिले ग्राभिटेसन भन्छौँ, कहिले दुईटा चुम्बक राखेर यसको बिचको भनेर भन्दछौँ। हामीले मन भनेर जे भन्दछौँ त्यो पनि सबै म्याग्नेटिजम हो, सारा चिज म्याग्नेटिजम हो। र यो सबैले एक अर्कालाई सधैँ केही न केही दबाब अथवा भनौँ केही न केही अन्तर्क्रिया गरेर मेसेज दिइराखेका हुन्छन्, सूचना दिइराखेका हुन्छन्, परिवर्तन गराइराखेका हुन्छन्। एउटा व्यक्ति अर्को व्यक्तिको संसर्गमा पुग्दा त्यहाँ बिचमा सूचना आफू नबोले पनि त्यहाँ भित्रको आफ्नो जुन तरङ्ग त्यो एकअर्कामा प्रवाहित हुँदछ, सञ्चारित हुँदछ। त्यही भएर सङ्गतको फल भन्छौँ हामी। गलत मान्छेको सङ्गत गऱ्यो भने गलत भइन्छ, सत्सङ्ग गऱ्यौँ भने यो बाटो राम्रो बाटो, परमको बाटो खोज्नलाई हामीलाई सहयोग हुँदछ, सत्सङ्गको बाटो। त्यही भएर यो जुन सारा गुणहरू केमा छ, सत्सङ्गले के फाइदा हुन्छ? त्यही चुम्बकीयता। केही भएन भने ओहो कति प्रसन्न छन्, आनन्द छ यो आश्रममा आउने बित्तिकै, अथवा कुनै मान्छे यतिकै आनन्दित हुन्छ, त्यो व्यक्तिका जहाँ चाहिँ एकदम ऊर्जावान भएको जस्तो लाग्दछ। किन? त्यो तरङ्ग, उनको तरङ्ग म्याग्नेटिजमको रूपमा हाम्रो म्याग्नेटिजमलाई प्रभाव पारिरहेको छ। र त्यो म्याग्नेटिजम यति सूक्ष्म छ, जसरी जति गाह्रोसँग आकार प्रकार भएको जुन वस्तुलाई, फिजिकल वस्तुलाई तोड्न मरोड्न समय लाग्छ, त्यति यो चुम्बकीयतालाई लाग्दैन। हामी खालि सरेन्डर गर्नु, ओहो म यस्तै बन्छु भनेर भन्नुभयो भने त्यो ऊर्जाले तुरुन्तै काम गर्दछ, त्यसलाई पखाल्न बडा सजिलो छ। त गाह्रो किन छ? गाह्रो किनभने हामी आफ्नो अल्छीपना र आफ्नो स्वभावले दिएको जुन बच्चैदेखि गरिराखेको जुन बानीलाई छोड्नलाई तयार छैनौँ। जति बेला तयार छौँ त्यति बेला त्यो दिव्यताले तुरन्तै तुरन्तै हामीलाई निर्देशन दिइहाल्नुहुन्छ, त्यो ग्रेसको रूपमा, त्यो ग्रेसको रूपमा जसलाई हामी कृपा भन्दछौँ, कृपाको रूपमा हामीले प्राप्त गरेको ओहो यति ठुलो, यति विराट, यस्तो आनन्द, यस्तो खुसी, यो सबै चिज हामीले पाउँदछौँ। र केही चिज गरिसकेपछि केही चिज पाइन्छ भने सरेन्डर गर्यो भने कृपा पाइन्छ, झगडा गर्यो भने दुःख पाइन्छ, अर्को एक मुका हान्यो भने फेरि एक मुका पाइन्छ। यो यही नै कज एन्ड इफेक्टको आधारभूत प्रिन्सिपल हो। र दिव्यताको यही तीनवटा चिज, दिव्यताको तीनवटा आयाम स्वामीजीले यहाँ भन्नुभएको छ। यो तिनैवटा चिजलाई हामीले बुझ्न सक्यौँ भने हामीले यो जुन आत्मबोध, परमात्मबोध भनेर बुझेको ठहर छ। र एउटा चिज के बुझौँ, हामीले तिनैवटा चिज कुरा गऱ्यौँ, तिनवटा सम्भावना। तिनवटा सम्भावना भनेको दिव्यताको हो जुन अप्रकट रूपमा छ। हामीले यहाँ कुरा गऱ्यौँ सबै प्रकट रूपको। त्यो प्रकट रूपमा जे भइरहेको छ त्यो सबैको स्रोत भनेको त्यही प्रकट हो भनेर बुझ्नु नै रियलाइजेसन हो, त्यही बुझ्नु नै ज्ञान हो। र स्वामीजीले बडा मिठोसँग ज्ञान र पर्फेक्सन, पूर्णतामा डिफरेन्स, भिन्नता बताउनु भएको छ। त्यो के भने त्यसलाई आत्मसात गर्नु। ज्ञान भनेको एउटा तार्किक ज्ञान हुन्छ, बुझ्यौँ बुझ्यौँ, हामीले आज कुरा गऱ्यौँ, हामीले बुझ्यौँ, तर बुझ्ने बित्तिकै त्यसलाई हामीले अनुभूतिमा ल्याउन सक्यौँ सकेनौँ। यहाँ अनुभूतिमा ल्याउनको लागि हामीलाई मेथड चाहिन्छ, साधन चाहिन्छ, त्यो ध्यान हो। र त्यो साधनबाट त्यो साँच्चीकै अनुभूति गरेपछि बारम्बार त्यही अवस्थामा बसेर हाम्रो चर्यालाई सम्पन्न गर्नु, त्यो भनेको पर्फेक्सन हो, पूर्णता हो, जसको लागि प्युरिफिकेसनको प्रोसेस भन्नुहुन्छ स्वामीजी, जुन आत्मनिरीक्षण गर्दै आफ्नो मनमा भएका चिजहरूलाई, गलत चिजलाई हटाउँदै आफूलाई शुद्ध गर्दै, त्यो शुद्धिकरणको चरण पार गर्दै त्यो पर्फेक्सनलाई प्राप्त गर्नु हाम्रो उद्देश्य हो। त्यही मात्रै नै हामी मानव हुनुको उद्देश्य हो, परमलाई बोध गर्नु। यतिमै आजको विषयलाई यो विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिले हामी सबैमा सदैव कृपा राखिरहनुहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन, आजको यस्तो राम्रो प्रस्तुतिको लागि। र आजको यो विषय यसकारण महत्त्वपूर्ण छ कि हामीहरू यो मानिस भइसकेपछि हामीहरूको उत्सुकता जहिले पनि हुन्छ कि यो कहाँबाट यो सृष्टि भयो, के कारणले सृष्टि भयो, के कारणले हामी आइपुग्यौँ। र यसको तमाम दार्शनिक पक्ष र पूर्वीय दर्शनमा प्रशस्त व्याख्याहरू हामी पाउँछौँ। त्यसै गरी वैज्ञानिक जगतमा पनि यस विषयमा प्रशस्त व्याख्या पाउँछौँ। हाम्रो स्वामीजीको यो खुबी हो कि यो सबै चिजलाई एकै ठाउँमा राखेर जम्मा तीनवटा शब्दबाट आज व्याख्या गर्ने भ्याउनु भयो, ट्रान्सफर्मेसन, म्युटेसन र कज एन्ड इफेक्ट। र यसका साधकहरूलाई थाहा होला कि सुरुदेखि अन्तसम्म हामी यही तिनवटाको कुरा गरिरहेको हुन्छौँ, ताकि अन्तमा गएर हामी बोध गरौँ, रियलाइज गरौँ कि म को हुँ र मेरो स्रोत के हो र मेरो र उसमा केही फरक छ भने के छ, अन्यथा म र त्यो एउटै हो। र यो सारा यस्तो गूढ विषयलाई यति छोटकरीमा स्वामीजीले दिनुभएको छ सिम्पल हिसाबले, र त्यसलाई हाम्रो डाक्टर रोजनले पनि यस्तो राम्रोसँग प्रोत्साहन दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। साथीहरू, डाक्टर रोजनले यस्तो राम्रो प्रस्तुतिको लागि धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। केही अनुभव सेयरिङ गर्नु छ अथवा केही प्रश्न छ भने राखौँ। यदि छैन भने साथीहरू, समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। हामी अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed.